देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
स्वागत छ यहाँलाई लाइक नेपाल अनलाइनमा।
हजुर, thank you.
यसपालिको काठमाडौँ क्षेत्र नम्बर 1बाट यहाँ उम्मेदवार उठ्नु भएको छ होइन?
हजुर,
यसपालि हजुर मुख्य मुख्य एजेन्डाहरू के छन् जुन जनताले सुन्न चाहन्छ?
मुख्य एजेन्डा त अब चाहिँ त्यही हो, नेपालमा चाहिँ संविधान सभाबाट संविधान चाहिँ जारी हुनु थियो हैन। अब प्रथम संविधान सभामा जसले चाहिँ जिम्मेदारी पाएको हो, कम्युनिस्ट पार्टीहरूले चाहिँ संविधानै जारी नगरिकन संविधान सभा भङ्ग गरेर नेपाललाई अस्थिरताको राष्ट्रिय राजनीतिको भुमरीमा चाहिँ फसाइदियो। त्यसलाई चाहिँ भनौँ न अब चाहिँ स्थिरतामा चाहिँ ल्याउनुको लागि संविधान सभा, दोस्रो संविधान सभामा काङ्ग्रेसको चाहिँ लार्जेस्ट पार्टी भएको कारणले गर्दाखेरि सरकार बन्यो र काङ्ग्रेसकै नेतृत्वमा यो चाहिँ नयाँ संविधान, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान चाहिँ काङ्ग्रेसकै नेतृत्वमा जारी भएको कारणले गर्दाखेरि कम्युनिस्टहरूले जे जतिसुकै आकर्षक नारा दिए तापनि जनताले अवसर दिँदाखेरि त्यो अवसरलाई सदुपयोग गर्न नसकिने भनेर चाहिँ प्रमाणित भइसकेको कारणले गर्दा काङ्ग्रेसले चाहिँ कम्युनिस्टले गर्न नसकेको काम गरेरै देखाएको कारणले गर्दाखेरि यो अहिले चाहिँ रुख चिन्हमा चाहिँ मत दिनु पर्यो भनेर चाहिँ पोलिटिकली हामीले चाहिँ त्यो हिसाबमा चाहिँ हामी चाहिँ गइरहेका छौँ। डेभलपमेन्टल वर्कमा जहाँसम्म यो निर्वाचन क्षेत्रको कुरा छ, हामीहरू चाहिँ दुई पटक प्रतिनिधित्व गर्दाखेरि यहाँ चाहिँ धेरै स्थानीय बासिन्दाहरूको जुन प्रब्लम्सहरू हो त्यसलाई चाहिँ उहाँहरूकै डिमान्ड अनुसार उहाँहरूलाई इन्भल्भ समावेश गरेर हामीले चाहिँ समस्या समाधान धेरै ठाउँमा चाहिँ गरेको कारणले गर्दाखेरि पनि यो चाहिँ के छ भन्दा अब विकास निर्माणका कामहरू पनि प्रशस्त भएको र अहिले चाहिँ निर्वाचन क्षेत्र मात्रै नभइकन हामी चाहिँ नेपाली कङ्ग्रेसको मूल नारा नै नेपाली कङ्ग्रेसको नेतृत्वमा शान्ति र संविधान, नेपाली कङ्ग्रेसकै नेतृत्वमा समृद्धिको अभियान, यो समृद्धिको अभियानमा अब नेपाली कङ्ग्रेसले पाइला अगाडि चालिसकेको कारणले गर्दाखेरि आदरणीय मतदाताहरूले चाहिँ यो राष्ट्र समृद्धिको अभियानमा जसरी यो राजनीतिक परिवर्तन ल्याउनुको लागि साथ दिनुभयो, यो चाहिँ जुन संविधान जारी गर्नुको लागि काङ्ग्रेसलाई साथ दिनुभयो, अब त्यसलाई चाहिँ ती उपलब्धिहरूलाई संस्थागत गर्ने र चाहिँ समृद्धिको अभियानमा लक्ष्यमा चाहिँ पुर्याउनुको लागि समर्थन रुख चिन्हमा चाहिँ मत दिएर चाहिँ विजय गराउनु पर्यो भन्ने चाहिँ यही हो एजेन्डा हाम्रो।
यसपालि भावी प्रधानमन्त्री भनेर काठमाडौँको क्षेत्र नम्बर 1बाट उम्मेदवार भइसकेर जितेपछि भन्ने हल्ला सुनिन्छ, त्यो के आधार छ, के छ?
अब राजनीति भनेको सम्भावनाको चाहिँ अब चाहिँ खेल हुन्छ। हेर्नुहोस्, अब सम्भावनाको खेलमा त जो पनि जितेर गइसकेपछि पार्टीको चाहिँ राम्रो चाहिँ यो चाहिँ अब त्यसमा चाहिँ पुगिसकेका व्यक्तिहरूको चान्स त हुन्छ नि। विगतका निर्वाचनमा भन्दा पनि अझ राम्रो मत लिएर चाहिँ हामी सबै विजय हुनेछौँ भन्ने कुरा आजको यस उपस्थितिले जनाएको छ भन्ने मलाई लागेको चाहिँ छ। म अब खास गरेर अब यो चाहिँ अब भोट फेरि चाहिँ यो चुनावी यो चाहिँ सभापति हो, अब भोट नमाग्ने भनेर त भएन, अब भोट त मैले चाहिँ माग्नै पर्ने भयो। र म खास गरेर काठमाडौँका आदरणीय हाम्रो चाहिँ एक नम्बर निर्वाचन क्षेत्रका मतदाताहरूलाई मेरो चाहिँ पोलिटिकल क्यारियरमा मैले चाहिँ पटक पटक यो भनेको छु र ठाउँ ठाउँमा मैले भनेको चाहिँ छु। यो काठमाडौँको एक नम्बर निर्वाचन क्षेत्रबाट मैले चाहिँ यो संविधान सभामा प्रथम संविधान सभा भन्नुहोस्, दोस्रो संविधान सभा भन्नुहोस्, मैले यहाँबाट चाहिँ प्रतिनिधित्व गर्दा गर्दै मेरो चाहिँ यो चाहिँ राजनीतिक एउटा चाहिँ हैसियत तपाईँहरूले चाहिँ मलाई चाहिँ बनाइदिएको कारणले गर्दाखेरि म चाहिँ अहिले चाहिँ भनौँ न अब चाहिँ नेपाली कङ्ग्रेस पार्टीको चाहिँ एउटा भनौँ न एउटा अब नामको लिएको चाहिँ अब यो कार्यकर्ताको रूपमा चाहिँ म आफूलाई चाहिँ पाएको चाहिँ मैले चाहिँ छु। त्यो मेरो लागि चाहिँ भाग्यको कुरा हो भन्ने मलाई लागेको चाहिँ छ। यो अब म खास गरेर मलाई चाहिँ धेरैले भन्छ, मेरो आजकल कस्तो भन्दाखेरि अरू केही नभए पनि मेरो पिताजीको यो चाहिँ अलिकति यो चाहिँ लामो, तपाईँ चाहिँ लामो बोल्नुहुन्छ भन्ने चाहिँ कुरा आइसकेको छ। अब पहिला म चाहिँ एकदम छोटो बोल्ने, आजकल बोल्दा बोल्दा छोटो गर्छु भन्दा भन्दै लामो भयो। मेरो यहाँ दिदीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ। यो चाहिँ 17 सालको काण्डपछि यो चाहिँ जुन कु गरेर 8 वर्ष सुन्दरीजल जेलबाट गणेशमानजी, बीपी कोइराला, किसिमजी सबै रिलिज भइसकेपछि एउटा चाहिँ जिल्लाको टुर भएको थियो र जाडो थियो, मिन 50को बिदा थियो।
हामी पनि सबै चाहिँ हाम्रो चाहिँ बुवासँग हामी चाहिँ गएका थियौँ र चाहिँ जिल्लामा उहाँलाई चाहिँ भाषण गर्दाखेरि एक ठाउँमा होइन दुई ठाउँमा होइन, उहाँ चाहिँ एकचोटि बोल्दाखेरि 4 घन्टा 5 घन्टासम्म चाहिँ उहाँ चाहिँ त्यो स्पिच उहाँको त्यो लम्बाइ कन्टिन्युसली चाहिँ भइरहेको थियो। अब हामीलाई पनि कस्तो भन्दा एक दिन होइन दुई दिन होइन, उहाँको भाषण सुरु हुन्छ हामी त फिल्म हल गएर फिल्म हेरेर फर्किँदाखेरि पनि उहाँ चाहिँ बोलेको बोलेको। अब अरू केही नभए पनि मेरो पनि कस्तो भन्दाखेरि यो बानी चाहिँ अब चाहिँ यो तानिँदै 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 छोटो बोल्छु भन्दा लामो भएर चाहिँ जाने गरेको छ। तर त्यो पनि म आज चाहिँ एकदम छोटो बोल्ने चाहिँ म चाहिँ प्रयास चाहिँ म चाहिँ गर्छु। किन भन्दाखेरि मैले चाहिँ यसो म भने नि अब यो ठाउँबाट दुई दुई पटक मैले चाहिँ प्रतिनिधित्व गरिसकेको र यो चाहिँ दुई पटक प्रतिनिधित्व गर्दाखेरि मैले चाहिँ यहाँ चाहिँ यो दुई पटकको प्रतिनिधित्वमा हजारौँ कार्यक्रमहरू यो निर्वाचन क्षेत्रमा चाहिँ म चाहिँ उपस्थित भइसकेको छु। सानो से सानो कार्यक्रमदेखि अलिक ठुलो ठुलो अलिक कार्यक्रमहरूमा पनि म चाहिँ जाने चाहिँ गरेको छु र तपाईँहरूले मलाई चाहिँ चिनिसक्नु भएको छ र मैले पनि धेरैले चाहिँ मैले चाहिँ चिन्दछु। तर अब मेरो चाहिँ बानी कस्तो भन्दाखेरि नाम चाहिँ फेरि चाहिँ मलाई चाहिँ गाह्रो हुन्छ। मैले सबैलाई भन्दछु, मैले चाहिँ फेरि ट्याप्प समातेर नाम भन्नुहोस् भनेपछि नाम भन्न सक्दैन है सबैले, मेरो कमजोरी नि। तर मेरो चाहिँ यो चाहिँ निर्वाचन क्षेत्रको चाहिँ मतदाता हो, मलाई मत दिएर चाहिँ जिताएको चाहिँ मतदाता हो भन्ने म चाहिँ त्यति चाहिँ त्यो थम्याउन सक्ने त्यो क्षमता चाहिँ ममा चाहिँ छ है। र त्यसकारण म खास गरेर अब मैले चाहिँ मेरो बारेमा मलाई किन भोट दिने भनेर मैले चाहिँ अब के भन्ने, किन भन्दाखेरि मलाई चाहिँ लाग्छ कि मैले चाहिँ आफैले पनि त मैले चाहिँ यो चाहिँ निर्वाचन क्षेत्रका हाम्रो चाहिँ आदरणीय मतदाताहरूबिच मैले चाहिँ आफ्नो यो चाहिँ भनौँ न परिचय त मैले चाहिँ कामले नै मैले देखाइसकेको छु जस्तो मलाई चाहिँ लागेको छ। अरू केही नभए पनि अब यसपटक मलाई चाहिँ धेरै पत्रकारहरूले पनि सोध्छ, यसपटकको निर्वाचनमा तपाईँलाई कस्तो लागिरहेको छ, प्रतिस्पर्धा कडा छ जस्तो छ भनेर भन्छ। मैले भने अब के को अब निर्वाचन त निर्वाचनै हो, अब प्रतिस्पर्धा भनेको यस्तै। म चाहिँ के छ भन्दाखेरि दुई पटक प्रतिनिधित्व गरिसकेको यो निर्वाचन क्षेत्र म चाहिँ भनौँ न 9 वर्ष भइसक्यो, म चाहिँ टोल टोल यो चाहिँ ब्लक ब्लक गएर सबैले चाहिँ घर घरमा चाहिँ पटक पटक भेटिसकेको मान्छेलाई यो भर्खर निर्वाचन घोषणा हुन साथै यो चाहिँ टुप्लुक्क देखा पर्ने उम्मेदवारहरूले त मैले चाहिँ 8-9 वर्ष यही क्षेत्रमा प्रतिनिधित्व गरेर चाहिँ काम गरिसकेकोसँग चाहिँ तपाईँहरूले चाहिँ कम्पेयर गरेर मिल्छ। यो त कस्तो भन्दाखेरि हामी अब चाहिँ घरमा कसैको घरमा जाँदाखेरि बगैँचा देख्दाखेरि अलि राम्रो त्यो चाहिँ के छ भन्दाखेरि गोलमेल गरेर यो चाहिँ सजावट राम्रो गर्यो भने त यो चाहिँ राम्रो चाहिँ त्यो भनौँ न यो गार्डनिङमा इन्ट्रेस्ट हुनेहरूले चाहिँ गार्डनलाई चाहिँ ठिक्क ठाउँमा चाहिँ राख्न सक्छन्। तर चाहिँ त्यो अब यदि चाहिँ अनकेप्ट गार्डन छ एकैचोटि चाहिँ राम्रो बनाउँछु भन्दैमा त्यो त हुने होइन नि त, टाइम त लाग्छ नि। अब यो निर्वाचन क्षेत्रमा गोलमेल गर्दा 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 8-9 वर्ष भइसक्यो, दुई पटक प्रतिनिधित्व गरिसके, प्रथमभन्दा दोस्रोमा चाहिँ अझ बढी मत प्रतिशत आएको, यो खसेको मतको 52.3% मत चाहिँ रुख चिन्हमा चाहिँ आएको यो निर्वाचन क्षेत्रमा। अब यो चाहिँ भर्खर जन्मिएका यो चाहिँ के छ भन्दा हुतित्याउले आकाश थाम्छु भनेर यो नारा दिनेहरूसँग चाहिँ हामीले चाहिँ त्यसमा चाहिँ आत्तिनुपर्ने, यो चाहिँ के छ भन्दाखेरि नर्भस हुनुपर्ने कुरै छैन। हामी त धेरै अगाडि छ। यो त कस्तो भन्दाखेरि लङ रेसमा, यो म्याराथन रेसमा यो चाहिँ ल्याप भन्ने यो चाहिँ जुन टुनीखेलमा चाहिँ त्यो घुम्ने चाहिँ रङ्गशालाको हो, यो चाहिँ हामी चाहिँ 5-6 चक्कर लगाइसकेका छौँ, भर्खर आएकाहरूलाई चाहिँ एक चक्कर पनि लगाउनलाई चाहिँ कुदिरहेको छ। हामी त त्यसै पनि अगाडि छौँ। त्यसकारण म चाहिँ खास गरेर त्यो चाहिँ जुन अब निर्वाचन हो, निर्वाचनमा त हामी चाहिँ आवधिक निर्वाचनको लागि चाहिँ वकालत गरेकै हामी चाहिँ पार्टी हौँ। यो आवधिक निर्वाचनमा हामी चाहिँ जान्छौँ। यो अभ्यासलाई फ्री एन्ड फेयर तवरले चाहिँ यो निर्वाचन चाहिँ सम्पन्न गराउनुतिर हामी चाहिँ लाग्ने कुरा हो, त्यसमा चाहिँ हामी चाहिँ लाग्छ। म खास गरेर मैले भने नि यो विकास निर्माणका कामहरू पनि मैले चाहिँ कतिको गरेको छु भन्ने कुरा यो अहिले चाहिँ यो घर दैलो गरिरहेको बेलामा पनि अहिले पहिला त मेरो बानी पनि अलिकति कस्तो भन्दाखेरि अहिले म पनि अब पाएँ भने किन बढी मिहिनेत गर्ने भन्ने जस्तो लाग्थ्यो। योभन्दा अगाडिका निर्वाचनहरूमा हामीले चाहिँ मेन मेन बाटोमा मात्रै यो चाहिँ कस्तो भन्दाखेरि नाम चाहिँ घर दैलो तर रोड सो जस्तै नि जुलुस जस्तै गर्थ्यौँ र चाँडै चाहिँ अब यो चाहिँ प्रचार प्रसार पनि सघाउने त्यो बानी चाहिँ थियो कि। तर अब यसपटक चाहिँ सबै हाम्रो चाहिँ साथीहरूको भनाइ के रह्यो भन्दाखेरि यसपटक चाहिँ अलिक बेग्लै छ। पहिला संविधान सभाको निर्वाचन हो, अब यो संविधान सभाको निर्वाचन होइन। तपाईँहरूले नि यो संविधान सभाबाट जारी यो चाहिँ संविधान जारी गरिसकेपछि प्रथम पटक हुन गइरहेको छ। तपाईँलाई लाग्ला यो तेस्रो पटक, तर मतदाताहरूलाई त नयाँ यो परिवेशमा यो चाहिँ नयाँ चाहिँ अब चाहिँ निर्वाचन भएको कारणले गर्दाखेरि यो चाहिँ अब घर घर घरमै जानु पर्यो नाम अनुसारको भनेको कारणले गर्दाखेरि यो घर दैलो कार्यक्रममा म जाँदाखेरि ठाउँ ठाउँमा है, अब यहाँ चाहिँ कस्तो भन्दाखेरि हाम्रो मतदाताको सङ्ख्याको बराबर घरहरू छन् यो निर्वाचन क्षेत्र। एरिया चाहिँ सानो, अब 42-43 हजार मतदाता, घर पनि हाराहारीमा चाहिँ कति भन्दाखेरि 40,000 भन्दा बढी घरहरू चाहिँ छन्। अब घर पनि कस्तो भन्दाखेरि अब 4 तला 5 तला ठाउँ ठाउँमा चाहिँ छ। हाम्रो चाहिँ गफ हुन्छ, पहाडबाट जितेर आएकोलाई हामीलाई कस्तो गाह्रो छ भनेर भन्छ। हामी पनि भन्छौँ तिमीहरूको त नेचुरल पहाड चढ्नुपर्छ, हाम्रो त यहाँ आर्टिफिसियल यो चाहिँ स्टेयर केस तलमाथि गर्दा तपाईँहरूको भन्दा बढी मिहिनेत गर्छ हाम्रो भनेर भन्छ। यस्तो छ है। यो चाहिँ ठाउँ ठाउँमा जाँदाखेरि गल्ली गल्लीमा चाहिँ जाँदाखेरि पनि यो चाहिँ तपाईँकै संसद विकास कोषबाट भएको हो, यो तपाईँकै यो इनिसिएसनमा चाहिँ अग्रसरतामा यहाँ चाहिँ ढल बनेको भनेर भन्छ। यहाँ बत्ती राखेको तपाईँ संसद भएपछि भनेर भन्छ। अहिले त कस्तो भन्दाखेरि तपाईँहरूले मेरो चाहिँ अनुहार चाहिँ रातो देखिराख्नु भएको छ। अब यो जाँदाखेरि जहाँ पनि के छ भन्दाखेरि अब चाहिँ एकदम एउटा चाहिँ भनौँ न खुसी चाहिँ व्यक्त गर्ने, आशिर्वाद दिनको लागि। अब हिजो मात्रै म चाहिँ अब त्यो घर दैलोमा जाँदाखेरि १०७ वर्षको चाहिँ बजेले चाहिँ आशीर्वाद हामी सबै उम्मेदवारहरूलाई चाहिँ उहाँले चाहिँ दिनुभयो। यो १०७ वर्षसम्म जीवित रहेको चाहिँ बजेले चाहिँ राम्रो देशलाई चाहिँ राम्रो गर भनेर चाहिँ जुन उहाँले दिनुभएको चाहिँ जुन आशिष हो त्यो पालना गर्नको लागि पनि त हामी चाहिँ अगाडि बढिरहेका छौँ। त्यो।